सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिसकेको छ भने आइतबारबाट संसदमा बजेटमाथि छलफल समेत सुरु भएको छ। तर सत्ता समीकरणको सबैभन्दा ठूलो दल नेकपा एमाले यो बजेटप्रति सन्तुष्ट देखिएको छैन। अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेट माओवादी पार्टी केन्द्रित भएको टिप्पणी ओलीले गरेका छन्। त्यसो त सत्ताको सबैभन्दा ठूलो दल भएको नाताले सरकारले ल्याएको बजेटको सबैभन्दा बढी स्वामित्व नेकपा एमाले लिनुपर्ने हो, तर सरकारले ल्याएको बजेटप्रति एमाले आफै सन्तुष्ट छैन। सत्ताको मुख्य पिल्लर एमालेसँग बजेटका सन्दर्भमा कुनै परामर्श छलफल नगरी ल्याएको भन्दै असन्तुष्टि जनाएका छन्। बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग गरिएको, रकमको बाँडफाँड एकातिर मात्र ढल्किएको, साथै एमाले नेतृत्वको सरकारले विगतमा ल्याएका केही कार्यक्रमले निरन्तरता नपाएको भन्दै एमाले नेताहरूले असन्तुष्टि पोखेका छन्। तर समग्र रूपमा बजेट राम्रो बनेको उनीहरूको तर्क छ।
अलिकति सत्ता घटक दलहरूको बीचमा बजेटकै बारेमा घनीभूत छलफल हुन सकेको भए यो बजेटलाई अझ बढी प्रभावकारी बनाउन सकिन्थ्यो कि, अलि बढी व्यवस्थित बनाउन सकिन्थ्यो कि भन्ने कोणको हाम्रो सुझाव हो। फेरि पनि हाम्रो रहन्छ, सैद्धान्तिक रूपमा यो बजेटको पक्षमा हामी हुन्छौँ, व्यवहारिक रूपमा यसको समर्थन गर्छौँ, राजनीतिक रूपमा यो बजेट पास गर्न हामी भोट हाल्छौँ, हामी मतदान गर्छौँ यसको पक्षमा। जहाँसम्म रह्यो हाम्रो छलफलको क्रममा सुझावहरू रहन्छन्। उहाँ स्वयं पनि विभिन्न प्रकारको चापमा हुने कुरा स्वाभाविक हो। जसरी अलिक पर्याप्त हुनुपर्थ्यो भन्ने मात्रै आग्रह हो।
सत्ता समीकरणको ठूलो दल भएकोले सरकारले ल्याएको बजेटको बचाउमा एमाले उत्रिनु पर्ने हो, तर त्यसो नगरेर एमाले बजेटको आलोचना गर्नतर्फ लागेको छ। सरकारले प्रस्तुत गरेको बजेटबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना पार्टीका नेताहरूलाई डिफेन्स गर्न निर्देशन दिइरहेका बेला एमाले अध्यक्ष केपी ओलीले भने बजेटका विषयमा निर्मम भएर प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिएका छन्। यसले प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीचको सम्बन्धमा असमझदारी र असन्तुष्टि पक्कै सिर्जना गरेको छ। यद्यपि माओवादी केन्द्रका नेताहरू भने एमाले आरोपका लागि आरोप मात्र लगाएको बताउँछन्। साथै बजेटमा कस्ता शब्द प्रयोग गर्ने विषय अर्थमन्त्रीको अधिकारको विषय रहेको माओवादीका महासचिव देव गुरुङको तर्क छ।
यो सरसल्लाह नै भएन, छलफल नै भएन भन्ने कुरा तर्कसङ्गत विषय होइन। त्यसो भने क्याबिनेटबाट पास हुने क्रममा त सर्वसम्मतिले पास गरिरहेको छ। क्याबिनेटमा त तपाईँको एमालेका साथीहरू पनि हुनुहुन्छ होइन, अनि क्याबिनेटबाट चाहिँ सर्वसम्मतिले पास गर्ने अनि यसमा चाहिँ छलफलै भएन भनेर भन्न त मिलेन नि त। दफा मिल्ने मिलाउने, दफा पर मिलाउने कुरा र भाषागत रूपले मिलाउने कुरा, कन्टेन्ट मिलाउने कुरा चाहिँ पूर्णतया चाहिँ त्यो स्वास्थ्य के अरे अर्थ मन्त्रालयको स्वतन्त्रताभित्रको विषय हो भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ भाषागत शैली, प्रस्तुति आदि आदि कुराहरूको सन्दर्भमा चाहिँ अर्थ मन्त्रालयको स्वतन्त्रताको कुरा हो। विगत कालमा सबैले त्यो अभ्यास गर्दै आएका चाहिँ छन्।
बजेटका कारण एमाले र माओवादीबीच खटपट सिर्जना भए पनि यसले गठबन्धन नै धरमरमा पर्ने भन्ने नरहेको समीकरणमा सहभागी नेताहरूको भनाइ छ। बजेटमा देखिएको असन्तुष्टिबारे प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटेरै छलफल समेत भएको छ। यद्यपि न्यू खोजिरहेको एमाले साथै एकीकृत समाजवादी समेत घुर्की देखाइरहेको अवस्थामा प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढल्ने विपक्षी दलहरूले अड्कल काटेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।